नमस्कार, म हुँ तपाईहरुकै साथी ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट तपाईहरुको जीवनमा एउटा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। हामी विभिन्न पेसा व्यवसायमा आबद्ध रहँदा हामीले आफ्नो छुट्टै व्यक्तित्व, छुट्टै पहिचान कायम गर्न चाहन्छौँ। त्यसको सुरुवाती पोइन्ट नै तपाईको बोली, तपाईको आवाज, तपाईले भन्न खोजेको कुराहरू नै अगाडि आउने गर्छ। नबोलेसम्म त केही कुरा पनि थाहा हुँदैन। जब बोल्छौँ, जब तपाईको आवाज अर्को व्यक्तिले, अर्को समूहले सुन्ने गर्छ, तपाईप्रति मान्छेको आकर्षण बढ्ने गर्छ। हो, त्यसको लागि के चाहिन्छ त? हाम्रो बोली मिठो हुनुपर्छ, भोइस स्पष्ट हुनुपर्छ, सबैले सुन्ने र बुझ्ने खालको हुनुपर्छ। त्यसको लागि के गर्न सक्छौँ त? अब लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिला हामीले मिठो आवाजमा बोल्नको लागि नियमित स्वराभ्यास गर्नुपर्छ। नियमित रूपमा हामीले बोल्ने कुरालाई कुनै एउटा शीर्षकमा तपाईले पढेर पनि बोल्न सक्नुहुन्छ। यसबारेमा अहिले मैले छोटो एउटा सूत्रको रूपमा पनि लिएको छु, टिभी टुपी भन्ने एउटा सानो सूत्रको रूपमा पनि लिएर आएको छु। त्यसलाई पछि अन्त्यमा हेर्न सक्छौँ। हामीले स्वरको अभ्यास गर्न सक्छौँ। हामीले विभिन्न मानिसहरूको एउटा मन्तव्यलाई सुनेर, हामीले त्यसको लवाजलाई सुनेर पनि हामीले अभ्यास गर्न सक्छौँ। 2 नम्बरमा रहेको छ, प्रशस्त पानी पिउनुहोस्। घाँटी सुक्खा भयो भने, मुख सुक्यो भने हाम्रो आवाज त्यति स्पष्ट आउन सक्दैन। त्यसमा पनि हामी अलि लामो समय माइकमा बोलिरहेका छौँ भने हामीलाई अलिकति अप्ठ्यारो महसुस पनि हुने गर्छ। त्यस कारणले गर्दा वक्ताले, अझ भनौँ कार्यक्रम सञ्चालक उद्घोषकले नियमित रूपमा पानी पिइरहनु पर्ने हुन्छ। यदि तपाईँको धुम्रपान तथा मद्यपान गर्ने लत छ भने प्लिज बिस्तारै हटाइदिनुहोस्। यसले स्वास्थ्यलाई त असर गर्छ गर्छ नै, तपाईँको बोलीमा पनि पक्कै पनि अवरोध सिर्जना गर्ने गर्छ। तसर्थ धुम्रपान र मद्यपानबाट टाढै रहनुहोस्। खानेकुरामा ख्याल गर्नुहोस्। धेरै तेलिलो खाना, मसलेदार खाना कम खाने गर्नुहोस्। यसले पनि हाम्रो स्वास्थ्य सँगसँगै हाम्रो स्वरयन्त्र, यो घाँटीको समस्या पनि निम्त्याउने गर्छ, जसले गर्दा हाम्रो आवाज त्यति स्पष्ट आउन सक्दैन। उच्चारणमा ध्यान दिनुहोस्। तपाईँले उच्चारण गर्ने शब्दलाई त्यो शब्दको गहनतालाई बुझेर, त्यो शब्दको भावलाई बुझेर तपाईँले त्यो शब्दलाई उच्चारण गर्नुपर्ने हुन्छ। जस्तो कि कुनै एउटा शब्द, जस्तो खाना कति मिठो रहेछ, हैन? अथवा खाना कति मिठो रहेछ भन्नु र खाना कति मिठो रहेछ नि भन्नुमा फरक पर्छ। त्यो शब्दलाई उच्चारण गर्ने, त्यो शब्दलाई हामीले कतिको छुट्याउने, उच्चारणमा कतिको छुट्याउने, हैन? जस्तो मात्रामा चाहिँ दीर्घ लागेको छ भने त्यो शब्दलाई हामीले के गर्छौँ, अलि लम्ब्याउने गर्छौँ, उच्चारणमा अलिकति लम्ब्याउने गर्छौँ। तर ह्रस्व लागेको छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ, अलिकति छुट्याउने गर्छौँ। यसरी शब्दको भाव अनुसार तपाईँले उच्चारणमा पनि ख्याल गर्नुपर्ने हुन्छ। अर्को रहेको छ, आवाजलाई धेरै चिच्याएर प्रयोग नगर्नुहोस्। आवाजलाई तपाईँ माइकमा बोल्दै हुनुहुन्छ या बिना माइक पनि बोल्दै हुनुहुन्छ भने अलिक टाढासम्म सुनाउनको लागि अलिकति आवाजमा आवाज निकाल्ने कुरा छुट्टै कुरा हो, तर धेरै ठुलो स्वरमा बोल्नुभयो, धेरै ठुलो स्वरमा कराउनु भयो भने पनि तपाईँले भन्न खोजेको कुराहरू त्यति राम्रोसँग बुझ्न गाह्रो हुन्छ। नियमित रूपमा व्यायाम गर्नुहोस्, स्वस्थ शरीर बनाउनुहोस्, नियमित रूपमा व्यायाम गर्नुहोस्। एउटा मानसिक रूपमा तपाईँ सकारात्मक सोच, समाज सकारात्मक धारणाको विकास गर्ने गर्नुहोस्। यसले गर्दा तपाईँलाई बोलीमा, तपाईँलाई आफ्नो मन्तव्य दिने क्रममा पनि अलिकति सजिलो महसुस हुने गर्छ। तपाईँ कसरी बोल्दै हुनुहुन्छ? बसेर बोल्दै हुनुहुन्छ, उठेर बोल्दै हुनुहुन्छ? तपाईँ बसाइ व्यवस्थापनले पनि तपाईँको आवाजमा अत्यन्तै फरकपन ल्याउने गर्छ। स्वस्थ जीवनशैली अपनाउनुहोस्। मैले अगाडि पनि भने, तपाईँले व्यायाम गर्नुभएको छ, तपाईँले स्वस्थ खानेकुराहरू खानुभएको छ, तपाईँले मदिरा, धुम्रपान, मद्यपान सेवन गर्नुभएको छैन, तपाईँले नियमित पानी पिउने गर्नुभएको छैन, पक्कै पनि तपाईँको शरीर स्वस्थ हुनेछ। स्वस्थ जीवन भयो भने, तपाईँको शरीर स्वस्थ छ भने, तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ, तपाईँको शारीरिक रूपमा तपाईँ स्वस्थ हुनुहुन्छ भने पक्कै पनि तपाईँ बोल्दा तपाईँको आवाज दुनियाँको लागि अत्यन्तै सुनौ सुनौ जस्तो लाग्ने गर्छ। साथीहरू, अन्तिममा मैले तपाईँहरूलाई टिभी टुपी भनेर चाहिँ एउटा सूत्रको रूपमा लिएको थिएँ। वास्तवमा सुरुको टी भनेको के हो त? टोन। सबैभन्दा पहिला तपाईँको आवाज, तपाईँको टोन, तपाईँको जुन लवज छ त्यो लवज अत्यन्तै स्पष्ट हुनुपर्ने हुन्छ। तपाईँ बोल्दा दर्शक श्रोतालाई सुनौ सुनौ जस्तो लाग्ने हुनुपर्छ। तपाईँ वक्ताको रूपमा जाँदै हुनुहुन्छ भने या तपाईँ दुई चारजना साथीहरूको बिचमा बसेर गफ गर्दै हुनुहुन्छ भने तपाईँको टोन, जुन तपाईँको जुन शब्दको जुन लवज हो त्यो चाहिँ स्पष्ट आउनुपर्ने हुन्छ। भी भनेको भोल्युम। मैले अगाडि पनि भनिसकेँ, आवाजमा तपाईँको भोल्युम, तपाईँले कुनै शब्दलाई सुस्तरी बोल्नुपर्ने हुन्छ, कुनै शब्दलाई अलिकति बेसरी, अलिकति आवाज निकालेर बोल्नुपर्ने हुन्छ। त्यसले पनि तपाईँले भन्न खोजेको कुरा प्रष्ट पार्ने गर्छ। तपाईँले सामान्य अवस्थामा जस्तो बाटोमा हिँड्दै हुनुहुन्थ्यो, जङ्गलको बाटो थियो, बाघ देख्नुभयो, तपाईँ डराउनुहुन्छ, त्यति बेला तपाईँको आवाज ठुलो आउन सक्छ। तपाईँ साथीभाइसँग, इष्टमित्रसँग बसेर गफिनु भएको थियो, हाँसो लाग्ने कुरो आयो, अब तपाईँको हाँसो कस्तो हुन्छ? अट्टहास हुन्छ वा तपाईँ खित्का छोड्नुहुन्छ या तपाईँ मुस्कुराउनु मात्रै हुन्छ। यस्तै हो बोली पनि आवाज पनि। तपाईँले भन्न खोजेको कुराको जुन शब्दको भाव छ त्यो भाव अनुसार तपाईँ आवाजमा संयमित हुनुपर्छ। तपाईँले त्यही शब्दलाई प्रयोग गर्दा अलिकति आवाजमा बोल्नुपर्ने हुन्छ या कहिलेकाहीँ त्यही शब्दलाई प्रयोग गर्दा फेरि सामान्य आवाजमा बोल्न सक्नुहुन्छ। र एउटा पहिलो पी भनेको पिच, आरोह अवरोह, यो नै वक्ताको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आदरणीय साथीहरू, कतिपय कुरा गर्ने सन्दर्भमा हामीले आरोह अवरोहलाई अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ एउटै गतिमा मात्रै बोलिरहनु भयो, एउटै कुरालाई मात्रै घुमाइ फिराई घुमाइ फिराई त्यही कुरालाई मात्रै दोहोऱ्याइरहनु भयो भने दर्शक श्रोतालाई त्यति रुचि लाग्दैन, तपाईँको आवाज, तपाईँको मन्तव्य सुनिरहँ जस्तो लाग्दैन। त्यसैले तपाईँको बोलीमा दम छ, तपाईँको आवाजमा शक्ति छ भने तपाईँले आरोह अवरोह पिचलाई पनि अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। शब्द शब्दमा एउटै वाक्यभित्र पनि तपाईँले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। जुन कुरा तपाईँले अरूलाई सुनाउँदै हुनुहुन्छ, अरूलाई बुझाउँदै हुनुहुन्छ भने पहिला तपाईँ आफूमा चाहिँ त्यो किसिमको भाव देखिनुपर्छ। अन्तिममा रहेको छ पिच, गति, शब्दको गति, आवाजको गति। तपाईँले भाव अनुसार, मैले पटक पटक भनेको छु, भाव अनुसार तपाईँले आफ्नो गति, बोलीको गतिलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने पक्कै पनि तपाईँको आवाज, तपाईँको आवाजको जुन शक्ति छ त्यो आवाजको शक्तिलाई तपाईँले शब्दको शक्तिसँग रूपान्तरण गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँले राम्रोसँग आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। हवस् त, यो बसाइबाट म छुट्टिन्छु। कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सुझाव सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। साथीहरू, यदि मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई छोएर अन्य साथीहरूसँग पुर्याइदिन सेयर पनि गर्न सक्नुहुनेछ। अनुरोधको साथ बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।